यो हाम्रो लागि अत्यन्त गौरवको कुरो हो। आजभन्दा लगभग एक वर्ष अगाडि 72 साल पुस महिनाको 5 गते शनिबार
That is the memory.
त्यो दिन यहाँहरू आउनुभएको थियो। हामीहरू रमाइलो गरेका थियौँ, क्विज कम्पिटिसन भएको थियो, त्यस्तै गरी अन्य सांस्कृतिक कार्यक्रमहरू पनि भएको थियो। मैले अहिलेसम्म पनि त्यो कार्यक्रम अविस्मरणीय राखेको छु र त्यो कार्यक्रम अहिलेसम्म यस छात्रावासमा आएर त्यति राम्रो तयारी, त्यति राम्रोसँग व्यवस्थित ढङ्गले र एकदम हामीहरूप्रति फ्रेन्डली भएर अहिलेसम्म कुनै ग्रुपले गर्न नसकेको कार्यक्रम चाहिँ यसका निम्ति म सम्पूर्ण यस नेपाल नेप्लिज ब्रदर रुम्सका सम्पूर्ण दाजुहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। त्यो युवा जोस, त्यो युवा जागर जसले समुद्रको बहावलाई पनि परिवर्तन गरिदिन सक्छ, पहाडलाई सम्याइदिने सामर्थ्य राख्दछ र त्यही जोस, त्यही जाँगरले आज देशको परिवर्तन गर्नका निम्ति पनि एउटा इट्टा थप्न मात्र नभएर अब गाह्रो लगाउनको निम्ति यहाँहरू तत्पर भइरहनु भएको मैले महसुस गरिरहेको छु। मलाई लाग्छ हजुरहरू जस्ता युवाहरू नेपालमा अझै पनि हुनुहुन्छ र उहाँहरूले नेप्लिज ब्रदर्स रुम लगायतका अन्य सङ्घ संस्थाहरूको माध्यमबाट नेपालप्रति गर्नुभएको छ त्यो एउटा राम्रो सत्कर्म। त्यो कर्म चाहिँ अन्य हाम्रा आदरणीय व्यक्तित्वहरू जो अहिले राज्य संयन्त्रको प्रमुख भएर बसिरहनु भएको छ, राजकीय निकायहरूमा उहाँहरूको प्रतिनिधित्व छ, उहाँहरूले पनि आम युवाहरूबाट सिक्नुपर्ने बेला आएको छ। यस दृष्टिविहीन शाखामा पनि तपाईँहरूले गर्नुभएको त्यो योगदान हामीहरूले कहिल्यै पनि बिर्सिने छैनौँ। मलाई लाग्छ सबैभन्दा हामीहरूप्रति फेभर भएको ग्रुप नै एनबिआर हो। यसका निम्ति म मेरो व्यक्तिगत यस विद्यालयको समस्तको तर्फबाट कृतज्ञता ज्ञापन गर्दछु। यहाँहरूका सेवामूलक हातहरू, सहयोगी भावनाहरूले ओतप्रोत भएका उहाँहरूका विचारहरू र सोचहरू अझै पनि बढ्दै जाओस् त्यो र राष्ट्रको निर्माणका निम्ति ती विचारहरू कोसे ढुङ्गा साबित होउन् भन्ने कामना गर्दै फेरि पनि हार्दिक कृतज्ञता ज्ञापन गर्दै आगामी दिनहरूमा पनि यहाँहरूको साथ सहयोग र हौसलाले हाम्रो शैक्षिक क्षेत्रमा, हाम्रो अन्य कुराहरूको, हाम्रो मनोबलको क्षेत्रमा पनि त्यसले सबैभन्दा धेरै महत्त्वपूर्ण स्थान गर्नेछ भन्ने कुरा व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
Jay NBR.